बालेन शाह र सुदन गुरुङ प्रधानमन्त्री र गृहमन्त्री भइसकेपछि टोले, गुन्डा, सुन्ड, मुसुन्ड, ट्यापेदेखि लिएर बिचौलिया, माफिया, विशेष गरी त राष्ट्रिय स्तरका उद्योगपतिहरू कराप ज्याप हुन थालिसके, कसरी लिनु भएको छ?
अनि यो आवश्यक थियो। यो विगत लामो समयदेखि नेपालमा ब्रह्मलुट मचाएर मिलोमतोमा, सुन्नुहोस् न, विभिन्न दलहरूको नाममा एउटै समूह र विभिन्न व्यापारीहरूको नाममा पनि एउटै समूह, कसले कहाँ कति धेरै बाजी मार्ने र कसरी देश लुट्ने, जनताको खुन पसिना रगत चुस्ने सवालमा अगाडि बढेका थिए। ती अपराधीहरूको लागि, राष्ट्रघातीहरूको लागि, भ्रष्टाचारीहरूको लागि, तस्कर माफियाहरूको लागि एउटा स्वर्णिम युग थियो यो 35 वर्षको युग। राज्य राजाले संविधानभित्र रहेर दलहरूलाई जब तपाईँको नेताहरूलाई जब अधिकार दिए, यो देशकै अधिकार खोसिन थाल्यो राज्य। त्यहाँ अधिकार कसले प्राप्त गर्यो? तस्करले, माफियाले, भ्रष्टाचारीले, देशद्रोहीले, राष्ट्रघातीले मात्रै अधिकार प्राप्त गर्यो। देशभित्रका स्थायी शक्ति, सुरक्षा निकायहरू, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी वा तपाईँको अनुसन्धान ब्युरोक्राट्स, यी सबैलाई यिनीहरूले दलाल बनाउने दुष्प्रयास गरे र त्यो सबै बनिसकेपछिको विस्फोट नै थियो। पहिले जेनजेड आन्दोलन, त्योभन्दा अगाडि पनि बल्खु आन्दोलन भएको थियो, तीन कुनेको चैत 15 को आन्दोलन भएको थियो। त्यसबाट पनि यिनीहरूलाई परास्त गर्न नसकेपछि बुलेटबाट नसकेको नेपाली जनताले ब्यालेटबाट यिनीहरूलाई परास्त गरेर पहिलो निर्णय नै देशको सबैभन्दा माफिया ग्याङको डाका समूहको नायक केपी ओलीलाई समात्यो। सुन्नुहोस्, त्यतिखेरै यी सबै तस्कर माफियालाई थाहा थियो अब हाम्रो दिन गिन्ती सुरु भयो। त्यो रोकिएको छैन। दिन प्रतिदिन बालेन सरकारले, गृहमन्त्रीले नेपाली जनताको मन जित्ने काम अगाडि गरिरहेका छन् र हामी जनतासँग यसको प्रत्यक्ष प्रतिक्रिया पनि लिइरहेको छौँ र हामी आफै पनि स्टिङ अपरेसनमा जान थालेको छौँ र के भइरहेको छ सरकारी निकायहरूमा त्यो हेर्न थालेको छौँ। यी सारा कुराले सबै अपराधी मानसिकता बोकेकाहरू, भ्रष्टहरूको एउटा सातो गएको छ राजुजी। कुन बेला म पक्राउ पर्छु भन्ने कुरो कसैलाई पनि थाहा छैन अहिले।
होइन, यहाँ त गुन्डाहरू त भ्याली छोडेर भाग्न थालिसके अरे नि।
होइन, देशै छोडेर भाग्ने तर्खरमा छन्, देशै छोडेर। तपाईँलाई अहिले तपाईँले मसँग संवाद गरिराख्दाखेरि भर्खरै केही छिन अगाडि एकजना गुरुङ डन समात्यो। अब हिजो समातेका डनहरूको नाम त तपाईँलाई थाहा छ। अब कुन बेला को समातिन्छ थाहा हुँदैन भने अब यो स्कुल कलेजका माफियाहरू पनि भर्खर समातिसक्यो।
होइन, यहाँ उद्योगपतिहरू, व्यवसायीहरू पनि टार्गेटमा छन् भनेपछि ठुलै माफिया बिचौलियाहरू हुन् ती।
व्यवसायीहरूले व्यवसाय गरेनन् राज्य, त्यसैले त दुर्गा प्रसाई बौलाएका थिए त विगत 4 वर्षदेखि।
जस्तो दीपक भट्ट, साहिल अग्रवाल, सुलभ अग्रवालहरू कराप ज्याप भइसके, अन्य साझेदारीहरू पनि पक्राउ परिसके।
दीपक भट्टहरू यिनीहरू त एकअर्काको साझेदार रहेछन्। त्यो दीपक भट्ट भन्ने त्यो कति ठुलो माफिया रहेछ भने न उसले नाकि शेरबहादुर देउवा र केपी ओलीसँग मात्रै उनको साँठगाँठ रहेनछ, प्रचण्डदेखि यो साहिल अग्रवालहरूसँग पनि साँठगाँठ रहेछ। कति करोड रुपियाँ त एक दिनमा ट्रान्सफर गरेको बाहिर आइसक्यो त, 40-50 कति करोड एक दिनमै दीपक भट्टको अकाउन्टमा अग्रवाल समूहले हालेको। अर्थात् के रहेछ त साँठगाँठ? न उनी व्यापारी, जम्मा 2 लाखबाट उनले आफ्नो कारोबार सुरु गरेका मान्छे आज अपराधको दुनियाँको बेताज बादशाह बनेका रहेछन्। नेपालका ठुला घराना नेताहरू चाइना इन्डियालासम्म सेटिङ गरिदिन्छु म भनेर उनले भनेका भिडियोहरू सार्वजनिक भएका छन् अहिले। सुन्नुहोस् यहाँ, ओली देउबाको त चिन्तै नगर्नुहोस्, सानेपा र के अरे बालकोट अनिखेरि बुढा नीलकण्ठको चिन्ता नगर्नुहोस्, त्यो मेरो जिम्मा दिनुहोस्, यसो गर्नुहोस्, तर फलानालाई नियुक्ति गर्नु पर्ला, फलानालाई नियुक्ति गर्नु पर्ला, पैसा त चाहिन्छ नि भनेर देशको ढुकुटी तस्करहरूमा पुर्याउने यो तस्करका माफिया समातेसँगै भने त मैले दीपक भट्ट समातेको कुरा मैले मालपोत कार्यालयमा गएर कुरा गर्दाखेरि त्यहाँ तपाईँको बिचौलियाहरूको कुरा गर्दाखेरि मलाई नै घेरेर झन्डै मारेका थिए बिचौलियाहरूले। भनेपछि साना बिचौलियाहरू पनि आतङ्कित बनेका छन्, डराएका छन्, कुन बेला पक्राउ पर्छु भन्ने थाहा छैन। र समग्रमा ठुलालाई मात्रै समातेर नहुने रहेछ। ती तमाम मालपोत कार्यालयहरू, तपाईँको राजस्व कार्यालयहरू, के अरे लाइसेन्सहरू, नागरिकता बनाउने त सिडिओ कार्यालयहरू,
यातायात।
यो धेरै ठाउँमा यो लाइसेन्स दिने प्रवृत्ति जुन छ त्यो लाइसेन्स खारेज गर्नु पर्यो राज्य। अब त हिजो अस्ति चाहिँ खुलेआम एउटा शरीर लिएर गएर लाइन लाग्नै नपर्ने, एकैचोटिमा 5 मिनट काम गराउने गर्थे भने अब अहिले चाहिँ माला लगाएको छ यत्रो यत्रो त्यो तपाईँको कार्ड बोक्ने माला, अनि भित्र बिग बिगीका। अनि सरकारी कर्मचारी किन चाहियो त्यो देशमा? किन चाहियो सरकारी कर्मचारी मलाई भन्नुहोस् त?
होइन, जस्तो अब सुदन गुरुङले बिहानै स्ट्याटस लेखेका छन्, 36 वर्षदेखि प्रहरीलाई पो हत्कडी लगाएको रहेछ भन्दै गर्दा त्यो प्रहरीलाई लागेको हत्कडी खोलेर भ्रष्टाचारी माफिया तस्करहरूलाई प्रहरीले हत्कडी लाउन थालेका हुन्। अब
होइन, नेपाल प्रहरीलाई विगत 35-36 वर्षदेखि दलाल प्रहरी बनाउने प्रयास गरेका थिए। अधिकांश तपाईँका प्रहरी अधिकृतहरू नेताको गुलामी नगरिकन उनीहरूको प्रमोसनै रोकिदिने गर्थे यिनीहरूले। र राष्ट्रसेवकको रूपमा तपाईँको सुरुवात गरेको र कसम खाएको नेपाल प्रहरीहरूलाई वास्तवमै दलाल बनाएका रहेछन् राज्य। आज दानबहादुर कार्की होइन, उहाँ रोएको हेर्नुहोस् त, पोसाकमा सम्म तपाईँको करोडौँ अरब रुपियाँ घोटाला गर्ने गरी दबाब दिने रहेछ नेताहरूले। मोजामा, जुत्तामा, राज्य खाना खाने रासनमा, अनि यसमा सम्म भागभन्डा लगाउनलाई जबरजस्ती राष्ट्रसेवक प्रहरीहरूलाई दलाल बनाउनलाई नेताहरू लालायत रहेछन्। आज तपाईँको नेपाल प्रहरीको हिजोको दिनमा आइजिपी नियुक्ति गर्नलाई देशी शक्तिले मात्रै नसकेर विदेशी शक्तिलाई सम्म यहाँ भित्र्याउने प्रयासहरू गरिएको रहेछ। कति सङ्केतहरू देखा परेको छ। नेपाल आर्मीलाईसम्म त्यो हदसम्म लाने प्रयासहरू गरेका रहेछ। एउटा निष्पक्ष सरकार जो भ्रष्टाचारको नामै सुन्न चाहँदैन, जो न भ्रष्टाचार गर्छ न भ्रष्टाचार गर्न दिन्छ, युवा सरकार आएपछि त नेपाल प्रहरी यति लामो समयसम्म नेपाल नेताहरूको गुलाम गर्न बाध्य बनेको नेपाल प्रहरीले त आफूलाई कति खुला महसुस गरेको होला।
अब बालेन्द्र सुदन आइसकेपछि प्रहरी तपाईँ हाम्रो साथी भन्ने भाष्य लागु भयो त्यसो भए अब
मलाई बोल्न दिनु न, मलाई बोल्न दे सरकार, प्रहरीले पनि भनेको थियो होला, मलाई गर्न दे सरकार, म अपराध अन्त्य गर्छु भनेर प्रहरीले पनि कोसिस नगरेको होइन राज्य। तर इमान्दार प्रहरीहरू, देशभक्तहरू जो एक नम्बरमा थिए तिनीहरू कहिले पनि नेपालमा आइजिपी बन्न पाएनन् यो काङ्ग्रेस एमाले माओवादीको अपराधको साम्राज्य भएको बेलामा। बुझ्नुभयो नि, राष्ट्रसेवक प्रहरीहरूलाई दलाल प्रहरी बनाइदिए यिनीहरूले। नेपाली जनताले प्रहरीसँग लड्न बाध्य बनाइदिए। प्रहरी देख्ने बित्तिकै यी त दलाल हुन् भन्ने भाषा सिर्जना भएको थियो। मलाई आफैलाई 2.5 महिना हिरासत राख्दाखेरि केही दलाल प्रहरीले त छुट्छस् र भनेर प्रश्न गर्यो। के एउटा चन्द भन्ने तपाईँको एसपी थियो, सुन्नुहोस्, ऊ कति कन्फिडेन्स थियो कि केपी ओलीले आदेश दिएर मनोज सापकोटालाई समातेको, यो त ग्यारेन्टी जेल जान्छ भनेर। भनेपछि अदालत पनि किनिसकेको रहेछ। सुन्नुहोस्, केही केही न्यायाधीशहरूले अब प्रमाणै नभेटेपछि कसरी थुन्ने, र पनि तपाईँको 2.5 महिना हिरासत आएर यातना दिएको हो नि त हामीलाई, मलाई दिएको हो नि त। अब ती प्रहरीहरूले खुला रूपले तपाईँहरू अपराधी समाउनुहोस्, म तपाईँको साथमा छु भनेर बालेनले भने, गृहमन्त्रीले भनेपछि कति आफूलाई एउटा राष्ट्रसेवक ठाने होला ती प्रहरीहरूले। कसलाई दलाल हुन मन लाग्छ राज्य? स्वाभिमानी नेपालीहरूले लामो इतिहासदेखि विश्व सामु एउटा स्वाभिमानी नेपाली, वीर नेपाली भनेर परिचय बनाएको, यी सबै क्षेत्रमा गएर दलाल बनाइदिइसकेपछि आज ब्युरोक्राट्स खारिज गर्यो गभर्मेन्टले। आज विद्यार्थी युनियनहरू, ब्युरोक्राट्स युनियन भने है मैले, ट्रेड युनियन खारेज गर्यो, विद्यार्थी युनियन खारेज गर्यो।
ट्रेड युनियन
सबैभन्दा ठुलो आपत्ति यसमा पनि केपी ओली नामक आपराधिक झुन्डका सदस्यहरूलाई रहेछ। रिक्वेस्ट गरेछ होइन ट्रेड युनियन खारेज नगर्नुहोस्, विद्यार्थी युनियन खारेज नगर्नुहोस्। त्यो गरिसकेपछि त यिनीहरू कमजोर भयो नि त। यो मानेमा सुदन गुरुङको स्ट्याटस एकदमै मन छुने, मननयोग्य रह्यो।
होइन, के जादु देखाउँछन् यहाँ सुन्नु, सुदन गुरुङले के जादु देखाउँछन्?
वास्तवमै
मध्यराति अब मन्त्रालयभित्रै अब सुतेको फोटो सेयर गर्दै होइन, निर्माताभन्दा निर्माण ठुलो हुँदैन, जनताभन्दा माथि सरकार हुँदैन भनिरहेछन्।
तपाईँलाई भर्खर त 10 दिन हुँदैछ आज उनी प्रधानमन्त्री नै सुदन हुनुपर्छ पनि भने हिजो मैले रैथाने नेवार बस्तीमा जाँदाखेरि भने अर्थ एउटा निडर साहसी प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि त र एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्दाखेरि त जनताको त्यसरी मन जितिने रहेछ नि। सुदन गुरुङले त्यसै भनेको रहेनछन् नि। सुदन गुरुङले त्यसै 36 वर्षदेखि नेपाल प्रहरीलाई नै हत्कडी लगाएको रहेछ भने रहेछन् रहेनछन् नि। सबै बुझेर भनेको रहेछ। आखिर यही काम अघिल्ला सरकारहरूले गरिदिएको भए त आजै सुदनको बालेनको आवश्यकता महसुसै गर्थेन नेपाली जनताले।
मनोजको आवश्यकताको महसुसै गर्थेन। नेपालमा एनजिओ आइएनजिओ खोल्नै पर्दैन थियो, अभियन्ताहरू हुनै पर्दैन थियो, दलालहरू जन्मिनै पर्दैन थियो, देश त्यसै स्वाभिमानी हुन्थ्यो र राष्ट्रवादी हुन्थ्यो र विश्व सामु नेपाल समृद्धशाली र शक्तिशाली बन्ने थियो। 10 दिनमा नेपाल मात्रै हलेको छ भने विश्व हलेको छ बालेन र सुदनको एक्सनले। राज्य तस्कर माफियाहरू भागाभाग छ, तपाईँले पनि भन्नुभयो गुन्डाहरूले त उपत्यका छोडिसके र मोफसलका सहरहरूको गुन्डाहरू भागाभाग छ। नेपाल प्रहरीले निष्पक्ष रूपले काम गर्न पायो भने त अपराध त अन्त्य गर्ने रहेछ नि।
अनि सुदन गुरुङलाई यो एक्सनमा पुस गर्ने गेम चेन्जर, पछाडिबाट अगाडि धकेल्ने, गो अहेड भन्ने त बालेन शाह हुन् नि, होइन र?
अनि 100% बालेन शाह भने प्रधानमन्त्रीले को आदेश बिना, प्रधानमन्त्रीको इच्छा बिना सुदन गुरुङले एकलौटी त्यो गर्नै सक्दैन नि। सुदन गुरुङले यो गर्न सक्छ, यो एउटा हिम्मतिलो छोरा हो, युवा हो, यसैलाई गृहमन्त्री बनाउनुपर्छ भनेर अडान लिएकै बालेनले हो नि। त्यसकारण सुदन गुरुङ पनि बालेन हो, बालेन त प्रधानमन्त्री त्यसै भइ नै हाले। यो त्यसै अब आइजिपीको फुली पनि बालेनले प्रधानमन्त्रीले लाउनुपर्छ भने हो नि त सुदन गुरुङले। कति वफादार छन् आफ्ना प्रधानमन्त्रीप्रति अहिलेका माननीय गृहमन्त्रीज्यू, कति इमान्दार छन् उनी अहिलेसम्म गरेको क्रियाकलापले नेपाली जनता र नेपाल आमाप्रति। त्यही इमान्दारिताको भावनामा लेखेको त्यो स्ट्याटस हो राज्य। 36 वर्षसम्म नेपाल प्रहरीलाई हत्कडी लगाएको रहेछ। म भावुक भएको छु। तस्कर माफिया समाउन त नेपाल प्रहरीको नाम मात्रै काफी रहेछ। सरकारले, शासकले अधिकार दिएको खण्डमा, नरोकेको खण्डमा, भाजो नहालेको खण्डमा नेपाल प्रहरीले त सोचेभन्दा स्पिडमा काम गर्ने रहेछ भनेर विश्वासको साथ नेपाल प्रहरीसँग हातेमालो गर्न, भाइचाराको सम्बन्ध गाँस्न, हामी सरकार चलाउँछौँ, तपाईँहरू अपराधी समात्नुहोस् भन्ने हिसाबले लेखेको स्टाटस हो नि त।
रातारात 200 हाराहारी के, हेर्नुहोस् न मनोज सर, रातारात 200 हाराहारी एकै रातमा, टोले गुन्डा माफियादेखि तस्करसम्म कर्यापझ्याप।
वास्तवमै 36 वर्षदेखि एकै रातमा 10 दिनमा तपाईँको अब त्यहाँ सयौँको सङ्ख्यामा अपराधीहरू भित्र परे। तस्कर माफिया, भ्रष्ट दलाल, देशद्रोही नेतादेखि लिएर तस्करहरू, गुन्डाहरू भागाभाग छ। सरकारले अधिकार दिएर हो नि ती सबै गुन्डाहरू काङ्ग्रेस, एमाले, माओवादी नामक आपराधिक समूहहरूले संरक्षण गरेर राखेका थिए। अनि न बौलाएको सुदन गुरुङ, बालेन शाह। प्रधानमन्त्रीको आदेश बिना, इसारा बिना यो काम भएको होइन। यिनीहरू दुईजनाको ट्युनिङ मिलेको छ, एक अर्काप्रति अत्यन्तै विश्वासको साथ अगाडि बढेका छन्। तपाईँहरू अगाडि बढ्नुहोस्, नेपाल प्रहरीलाई अझ खुला छोडिदिनुहोस्। आज नेपाल प्रहरीप्रति मलाई पनि सम्मान र गर्व जागेर आएको छ। हाम्रो लामो समयको लडाइँ बालेन र सुदन सरकारले, बालेन सरकारले हाम्रो लडाइँको पहिलो सपना पुरा गरिदिएको छ राजजी।
होइन, सोच्नु भएको थियो बालेन सुदनले यस्तो एक्सन ओरिएन्टेड फास्ट ट्र्याकमै काम गर्छन् भन्ने?
अनि बालेनप्रति त मेरो एक सूत्रै लडाइँ थियो नि राजजी। मलाई स्वयं मेरा सहकर्मी अग्रज दाई दुर्गा प्रसाईले किन बालेनको यसरी समर्थन गर्छस् भनेर म विरुद्ध कति ठुलो उनै गरे नि, मान्छेहरूलाई भड्काउन पनि गएका थिए। र पनि मैले बालेन निडर, साहसी र नेसनलिस्ट राष्ट्रवादी हुन्, उनलाई जुनसुकै आरोप लाए पनि म चाहिँ बालेनको साथमा छु, किनकि न उनले भ्रष्टाचार गरे न गर्न दिए। र यो देशको जडसूत्रवादी शक्तिहरू जो अलग अलग डाकाहरूको समूहको नाममा एउटै कर्मको लागि लडाइँ लड्थे, देश लुट्ने, जनताको खुन पसिना रगत चुस्ने, त्यो समूह विरुद्ध एक्लो बालेन शाह लडिरहेको थियो राज्य। काङ्ग्रेस, एमाले, माओवादी, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यी सारा विरुद्ध।
होइन, जस्तो अब दुर्गा प्रसाईले विशेष गरी केही पहिलासम्म बालेन शाहदेखि सुदन गुरुङलाई यस्तो आरोप लगाए, यो देश जलाउने हात यिनीहरूको छ, विदेशीको लुसिफर हो, सिंहदरबार, बालुवाटार, संसद भवन पनि यिनीहरूले जलाएको हो, यिनीहरू एनजिओ आइएनजिओको फन्डेडहरू हुन् भनेर जुन आरोप लगाइरहेका थिए, तर हिजो फेरि बालेन शाह प्रधानमन्त्री हुँदाखेरि मै प्रधानमन्त्री भएको महसुस छ, गर्वले छाती फुलो भनिरहेछन् नि फेरि।
आइएनजिओ होइन, देर आया दुरुस्त आया, ढिलो भए पनि तपाईँले बुझेकोमा दुर्गा प्रसाईजी तपाईँलाई धन्यवाद छ। हिजो मलाई तैँले किन बालेनलाई सुदनलाई समर्थन गरिस् भनेर गाली गर्नुहुन्थ्यो, आज तपाईँ आफै पनि समर्थनमा आउनुभएको छ। विशेष गरी दुर्गा प्रसाई यो अग्रवालहरू, तस्कर माफिया, मारवाडी व्यापारीहरू जो छन् नि, जसले 16 परिवार भन्थे उनले, नेता र तस्करसँग मिसेर देश र जनता लुट्नलाई मारवाडी अग्रणी भूमिकामा रहेछन् भन्ने कुरा बालेन शाहको कदमले पनि देखिन्छ नि।
16 परिवार भन्नुहुन्थ्यो उहाँले।
बालेन शाह मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, देशभक्त नेपाली विरुद्ध मारवाडी जहिले पनि यो तस्करमा मारवाडीहरू अगाडि बढेका थिए राज्य। जस्तै पशुपतिको त्यो धर्मशालामा बालेनले धावा बोल्दाखेरि सत्ता र शक्तिलाई प्रयोग गरेर बालेनलाई हराएकोमा खुसी भएको थियो यही मारवाडी समूहहरू। आज बालेन नै प्रधानमन्त्री भएपछि यिनीहरूको भागाभाग भएको छ। यिनीहरूले गल्ती नगरेको ठाउँ नै छैन राज्य। त्यसकारण ठुला घराना हुन्, यिनीहरूसँग पैसा छ, यिनीहरूले राज्य सत्ता नै चेन्ज गर्न सक्छन्। अब त्यो हुँदैन। 2/3 बहुमत रवि बालेनसँग छ। तस्कर माफियाहरू सचिएर आजसम्म सम्पूर्ण गल्ती जे जे गर्यो र कालो धनहरू विदेशमा गएर लुकाएको छौ नि, त्यो तुरुन्तै नेपाल सरकार मातहतमा ल्याउनलाई स्वयं तस्कर माफिया मारवाडी समूहहरू नै अगाडि बढ्नुपर्छ। बस्न खोजे, भाग्न खोजे र त्योभन्दा पनि बढी फेरि अपराधी समूहहरूलाई खडा गरेर देशभक्त सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई फेरि समाप्त पार्ने दुष्प्रयास गरिन्छ भने सडकबाट हामी यी सबैको प्रतिवाद गर्छौँ। मैले त हिजै माइतीघरबाट उद्घोष गरिसकेको छु। राज्य दिनगिन्ती सुरु भएको छ तिमीहरूको बेलैमा सक्छ। केपी ओली जस्तो ढिपी नकर्छ भने सक्दैनौ, अब सक्दै त सक्दैनौ।
होइन, अब ओली यहाँ सुन्नुहोस् न, ओली एमाले लखेट्न राजावादीहरू फेरि सडकमा उत्रिन्छन्।
होइन, अब को ओली भने ओली त जेल गइसक्यो, त्यो अब कहाँ निरीह पात्र देख्नु भएन? वामदेव गौतमले के भन्यो?
उनले त चिठी लेखे बालेन शाहलाई,
वृद्ध, सुन्न, वृद्ध रोगी, त्यस्तो वृद्धलाई थुनेर तिमीले के वीर काम गर्यौ? कसले भनेको थाहा छ? वामदेव गौतमले, जो पूर्व गृहमन्त्री हुन्, उप प्रधानमन्त्री पनि हुन्, केपी ओलीका सहकर्मी साथी पनि हुन्।
पूर्व गृहमन्त्री।
एउटा अपराधीलाई बचाउन अर्को अपराधी नै आउँछ क्या राज्य? त्यहाँ निष्पक्ष देशभक्त एकजना पनि नेपाली मान्छे कोही केपी ओलीको बचाउन आएको देख्नुभयो? वामदेव गौतम आफै जेल जाने डरले बोलेको हुन्। यदि निष्पक्ष सरकार आयो वा राजा आयो भने हामीले जानुपर्ने त जेलै हो भनेर उसले पहिले पनि बोलिसकेका थिए। अब जेल जानुपर्छ भन्ने डरले आज केपी ओलीको बचाउमा अहिले वामदेव गौतम आए, कति नेताहरू आइसकेका छन्। म तत्काल गृहमन्त्री र विशेष गरी सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्छु, नेपालको पहिलो सुन तस्कर गृहमन्त्रीको रूपमा आरोप लागेका वामदेव गौतमलाई छानबिन गरियोस् र तुरन्त उसलाई पक्राउ गरियोस्। अपराधीको बचाउ गर्नेहरू पनि अपराधी हुन्छन्, बुझ्नुभयो नि? जेल पर्ने डरले त्यो भनेको हुन् र यिनले के बुझेनन् भने जेल पर्ने बित्तिकै वृद्ध र रोगी हुने, तपाईँको मानसिक रूपमा कमजोर हुने पात्रहरू हिजो प्रधानमन्त्री भएर 76 जनालाई गोली हानुन्जेल यो के हेरेर बसेको थियो वामदेव गौतम?
होइन, नेताहरूलाई त केही कथमकाल पक्राउ गरी गयो भने डायरिया हुन्छ, झाडाबान्ता आउँछ, ग्यास्ट्रिक हुन्छ नि, हस्पिटल भर्ना हुने हो नि।
ठिक छ, यो चाहिँ के छ भने यो छुट नै धेरै ठुलो छुट हो बालेन सरकारको, बुझ्नुभयो नि? यो दया गर्दै हो, माया गर्दै हो, तर तिमीहरूका अपराध अनुसारको सजाय पाउनु त तयार भएर बसे हुन्छ। आज निक्ले लौ तिमीहरू खासै फरक परेन त ग्यारेन्टी जाने ठाउँ भनेको जेल नै हो।
तर आज ओली लेखक छुट्छन् कि? आज त 2 दिनको म्याद पनि सकिँदैछ, अब अस्ति थपेको।
होइन, आज छुटेर के गर्नु? यिनीहरूले अपराधबाट त यिनीहरू छुटकारा पाउँदै पाउँदैन नि। यिनीहरू अहिले जुन जेनजी आन्दोलनको केसमा अब अस्ति रिजाल जो सिडिओ हुनुहुन्थ्यो तत्कालीन, उनको हवाला दिँदै छोड्न पनि सक्ला। अब मलाई त विश्वास छैन केपी ओली छुट्छन्, किनभने अपराधको दुनियाँमा यिनले नेपाली जनता र नेपाल विरुद्ध नगरेको कुनै अपराधै छैन। त्यसकारण यति ठुलो अपराधीलाई नचिनेको कसैले पनि छैन। हिजो ऊ सत्तामा हुँदाखेरि सत्ताको गुलामी गर्ने प्रचलन थियो, त्यस मानेमा केपी ओलीलाई हजुर हजुर भन्थे होलान्, तर आज न उनीसँग सत्ता छ न शक्ति छ, एउटा निरीह पात्र छन्, तर देशको सबभन्दा ठुलो अपराधी त हुन् नि। त्यसकारण उनीहरूको पक्षमा फैसला आउँछ जस्तो मलाई लाग्दैन।
होइन, मान्छे मरेपछि उपियाँले पनि साथ छोड्छ भने जस्तो अब केपी शर्मा ओली प्रधानमन्त्री भइरहेको बेला एक किसिमले लखेटिए, भागेर ज्यान बचाए, चुनाव हारे, अहिले हिरासतसम्म पुगे, अहिले पार्टीभित्रै फेरि हस्ताक्षर सङ्कलन हुन थालेछ हटाउनको निम्ति विशेष महाधिवेशन गर्ने रे काङ्ग्रेस जस्तो।
नेकपा एमालेका युवा नेताहरूले बुझे केपी ओलीकै कारणले नेकपा एमाले र देश बर्बाद भयो, त्यसकारण यो अपराधीलाई नहटाएसम्म अब नेकपा एमाले भन्न पनि लाजमर्दो भयो। के मुखले हामीले नेकपा एमाले भन्ने? देशभक्त केही बाँकी सीमित नेकपा एमालेका कार्यकर्ताहरू त होला नि, युवाहरूले त ती प्रतिवाद गरेका थिए नि। रामबहादुर थापा बादल जो चाउरी परेको मरिच जस्तो अनुहार बोकेका मान्छे, आजको दिनमा पनि केपी ओलीले त्यही अपराधीलाई संसदीय दलको नेता र के अरे आफ्नो रिप्रेजेन्टेटिभ कार्यवाहक अध्यक्ष दिएका छन्।
कार्यवाहक अब अध्यक्ष
यसको मतलब अपराध गर्नुबाट पछि हट्न चाहेकै छैन नेकपा एमाले। अझै योभन्दा ठुलो अपराध गर्नलाई अपराधीलाई नै तपाईँको प्राथमिकता दिइरहेको छ। कुन बेला भुटानी शरणार्थी काण्ड होस् वा तपाईँको निर्मला हत्या प्रकरणमा निष्पक्ष छानबिन नगरेको केसले होस्, कुन बेला जेल पर्न सक्छन् यिनलाई मान्छेलाई थाहै छैन।
होइन, कुन मुखले बोल्छन्, के हेरेर बोल्छन्? यत्रो उपाध्यक्ष कार्यवाहक अध्यक्ष भएको मान्छे, अब जनयुद्ध लडेर त्यहाँ पनि माओवादी हुँदा उपाध्यक्ष खाएको मान्छे संसदमा उनले बोले, अहिले रासोपालाई दिएको भोट जनताले हालेको होइन भने ट्रोल भयो। अहिले पछिल्लो समय त मलाई जे लेखेर दिएको थियो त्यही बोलिदिए भन्छन् त फेरि।
होइन, यिनीहरू हाड नभएको जिब्रो चिप्लियो भन्ने खालका नेताहरू हुन्। जेसुकै बोल्यो भने तुरुन्त रङ फेरिहाल्ने। इमान्दारिता, राष्ट्रियता, देशभक्त, स्वाभिमान त यिनीहरूको रगतमै छैन राज्य। यति ठुलो अपराधीहरू हुन् यिनीहरू। जति ठुलो अपराध गर्यो त्यति ठुलो, त्यति राम्रो काम गरे भन्ने यिनीहरूलाई लाग्छ। त्यो भाषणमा नै यिनले कति ठुलो अपराध गरेका थिए, सिद्धान्त नै बिर्से यिनले, लोकतन्त्रको सिद्धान्त। आरोप लगाए, जनताले भोट दिएर 2/3 बहुमत बनाएका हुन् यिनीहरूलाई, बुझ्नुभयो नि। अनि लुसिफर र फुसी आज पनि अझै सकिने मार्गमा अगाडि बढ्दैछन् भने त यिनीहरू सबैलाई थाहा छ, पालै पालो हामीले जाने जेल नै हो, पालै पालो हामीले जाने जेल नै हो। हामी कसैलाई पनि बालेन सरकारले बाँकी राख्दैन। त्यस कारणले कुनै न कुनै फन्डा झिकेर तपाईँको सेन्टिमेन्ट क्याच गर्ने प्रयासमा यिनीहरू लागेका छन्। तर यो डिजिटल जमाना हो, 5 मिनटमा यिनीहरूले गरेका सबै काला करतुतहरू बाहिर आउँछन्, सबै दुष्प्रयासहरू पनि बाहिर आउँछन्। त्यसकारण यिनीहरूको लाग्नेवाला केही पनि छैन राज्य।
होइन, एकातिर सुदन र बालेनको एक्सनले खुसी छन् जनताहरू, जुन बिचौलिया तस्कर माफिया गुन्डाहरू पक्राउ परे, अघि पनि बहस गरिसकियो। तर अर्कोतिर चाहिँ यो रफ्तार अलिक कम भयो, यही हिसाबले मान्छे पक्राउ गर्दै जाने हो भने त कहिले सक्ने भन्ने कुरा छ कि अलि रफ्तार बढाउनु पर्यो अरे, भ्रष्टहरूलाई क्रैप झ्याप पार्नको निम्ति अलि रफ्तार बढाउनु पर्यो भन्ने जनताको चाहना छ।
भनेपछि नेपालमा अपराध एक दिनमा 150-200 जना समात्दा पनि रफ्तार कम भयो अरे।
कम भयो, पुग्दैन, यो कहिले सकिन्छ त? यो वर्षौँ वर्ष पनि सकिँदैन, एकैचोटि हजारौँ हाल्नु पर्यो भन्छ जनताको चाहना।
बाफ्रे बाप। भने त एउटा विश्वासिलो सरकार आउने बित्तिकै नेपाली जनतालाई कति ठुलो आशा र भरोसा हुने रहेछ कि अपराधीलाई छिटै सकाइहाल अनिखेर विकासको गति समाप्त भन्न खोजे होला नि, होइन? उहाँहरू तपाईँहरूको गतिमा समाउने हो भने त जेल नै अपुग हुनसक्छ। यिनीहरूको अपराधको साम्राज्य त्यति सानो छैन, धेरै ठुलो छानबिन गरेर यहाँ वडा सदस्यदेखि लिएर तपाईँको पूर्व प्रधानमन्त्रीहरू सबै जेल जाएछन् राज्य।
एक दिन ग्याप भयो, कोही पक्राउ परेन भने त डिप्रेसन पो हुँदो जस्तो रहेछ भन्न थाले मान्छेहरू।
नेपालीहरूलाई
खुल्दुली हुँदो रहेछ, डिप्रेसन हुन्छु कि आज त कोही पक्राउनी परेन छ, कति न्युज हेरिसके भनिरहेछन् कोही।
पक्राउ परिरहेका छन्। अब पहिलो एक्सनै पूर्व प्रधानमन्त्री समातेका छन्, टार्गेटमा पछिल्लो अब 5वटा प्रधानमन्त्री छन्, एकदमै निकट टार्गेटमा। छिटै नै तपाईँले यो सुखद समाचार, शुभ समाचार सुन्न पाउनुहुन्छ। पक्राउ पर्ने डरले वामदेवलाई खटाएको जस्तो लाग्छ पूर्व प्रधानमन्त्रीहरूले, बुझ्नुभयो नि। हामी पनि कुनै पनि बेला पक्राउ पर्न सक्छौँ भनेर बोल्न लगाएको हुनुपर्छ वामदेव गौतमलाई। प्रचण्ड पनि अछुतो रहँदैनन्, कुनै पनि बेला पक्राउ पर्छन्, यो फिक्स हो, तपाईँ हेर्दै गर्नुहोस्।
होइन टार्गेट
र नेपाली जनताले गृहमन्त्रीलाई सन्देश पठाएका छन्, सबैभन्दा पहिले विदेशमा भागेका शेर्बा देउवा र देउवा पत्नी अनि उसको छोरालाई पनि झिकेर जेल हाल्ने काम गरियोस्। टिकापुर जग्गा प्रकरणमा उनको छोराको पनि नाम मुछेछ नि त। र बाउ आमाको भ्रष्टाचारमा जवान छोरा मुख दर्शक भएर बस्छ भने त्यो पनि अपराधी कहलिन्छ राज्य। त्यसकारण सम्पूर्ण रूपले छानबिन गरेर सुपुर्दगी सन्धि गरेर गराएर नेपाल प्रहरीलाई सिङ्गापुर पठाएर भए पनि शेर्बा देउवा र आर्जु देउवालाई कराबझाप पारेर लिएर आउन भनेर नेपाली जनताले सन्देश पठाएको भिडियो म तपाईँलाई उपलब्ध गराउन सक्छु। म त नेपाली जनताको प्रतिक्रिया, जनताको आवाज जनतासँग लिने कार्यक्रम सुरु गरिसकेको छु नि त।
होइन, टार्गेटमा त तपाईँको राजा पनि छन् भन्ने आइरहेछ है, राजाको पनि सम्पत्ति छानबिन गर्ने भन्ने कुरा छ नि अहिले, के हो यो यसको वास्तविकता?
होइन, यो देशलाई तपाईँको 17,000को बलि चढाएर जनयुद्धको नाममा आज देश धराशायी बनाएको सबैभन्दा प्रमुख शक्तिको रूपमा त माओवादी हो नि त। सबैले जुन राजाको सम्पत्ति कुरा झिक्नुभयो यो अलि पुरानै हो, तर यसलाई म आज ताजा बनाउन चाहन्छु, नयाँ बनाउन चाहन्छु।
देश नै राजाको सम्पत्ति हो, यो देशै राजाले बनाएको। छानबिन गर न देश कसले बनायो। 3 करोड नेपाली जनता नै राजाको सम्पत्ति हो। 3 करोड नेपाली जनताकै सम्पत्ति छानबिन गर। राष्ट्रिय झन्डाको छानबिन गर, त्यो राष्ट्रिय गानको छानबिन गर जसले यो देशको स्वाभिमान बचाएको थियो। नेपाल भन्ने देशलाई विश्व सामु स्वतन्त्र राष्ट्र हो भन्ने प्रमाण जुटाएर स्वतन्त्र राष्ट्रको राष्ट्र दिलायो राज संस्थाले, राजाले, त्यो छानबिन गर। 250 वर्ष होइन, सदियौँसम्म, सयौँ वर्षसम्म नेपाललाई स्वतन्त्र, अविच्छिन्न र स्वाभिमानी राष्ट्र दियो राज संस्थाले, राजाले, त्यसको छानबिन गर। के के छानबिन गर्छ है? 250 वर्ष इतिहास भएको राज संस्था, त्यो राजतन्त्र, त्यो राजाले जनताले सामान्य आन्दोलन गरेकै खण्डमा जनताको नासो जनतालाई भनेर सर्लक आफ्नो राजगद्दी त्याग्यो, त्यसको छानबिन गर। नागरिकता मार्फत दसौँ करोड यो देश बनाउने प्रयास गरिएको थियो, राजाले सबै त्यो नागरिकता विधेयक खारेज गरेर यो देशलाई आजसम्म यो अवस्थामा लिएर आए, त्यसको छानबिन गर। के छानबिन गर्छ? आफ्नो बाउको छानबिन गर्छौ तिमीहरू? यो राष्ट्रको जन्मदाता को? राजा होइन, नेपाली सेना होइन, नेपाली जनता होइन, आफ्नै बाउको छानबिन गर्ने? हरेक घरबाट यो भएको अवस्थामा विद्रोह हुन्छ राज्य। हरेक घरमा घरमुली हुन्छन्, हरेक समाजमा मुखियाहरू हुन्छन्, टोल सुधार समितिको अध्यक्ष सभापतिहरू हुन्छन्। अब आफ्नै बाउलाई नै छानबिन गर्ने कुरा गरे भने कहाँसम्म न्याय होला त? राजाको सम्पत्ति छानबिन गर्ने रे, गर न गर, देशकै सम्पत्ति छानबिन गर, अनि थाहा पाउँछौ तिमीहरूले अपराधी को हो र देशभक्त को हो। हामी त छाती ठोकेर भन्छौँ हामी सही मार्गमा छौँ, हामीले बाउलाई उनको अधिकार दिने आन्दोलन छेडिरहेका छौँ र बालेन सरकारले यो आन्दोलनलाई साथ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो लडाइँ जारी छ। यदि बालेन सरकारले राम्रो काम गर्दै गरेको र यसै गरी तस्कर माफिया देशद्रोही राष्ट्रघातीहरू समात्दै गरेको, भ्रष्टाचारीहरू समात्दै गरेको खण्डमा यो विरुद्ध सडक आन्दोलन गरेर इमान्दार देशभक्त र समृद्ध बनाउन आँट गरेको सरकार विरुद्ध सडकमा फेरि अपराधको साम्राज्य खडा गर्न कुनै शक्ति आन्दोलित हुन्छ भने त्यसलाई सडकबाटै लखेट्ने यहीँबाट घोषणा गर्दछु।
जस्तो अस्तिको दिन रवि र ज्ञानेन्द्र शाहीको भेट पछिल्लो समय चर्चाको विषयमा हेरिएको छ, तपाईँलाई के लाग्छ?
मैले तपाईँलाई भन्दैछु, श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार बसेर भर्खर काठमाडौँ आउनु भएको छ। यस बिचमा रासोपाका सबै तहका नेताले जो जिम्मेवार छन् उनीहरूले भेटिसकेको भन्ने कुरा छ। हुनसक्छ हामी पनि त्यसमध्ये पात्रामा पर्न सक्छौँ, सबै कुरा हामीले खुलाउन मिल्दैन। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र नेपाली जनताले दिएको म्यान्डेट राजासहितको प्रजातन्त्रलाई हो भन्ने रविले बालेनले बुझेका छन्। राज्य मैले भन्ने गरेको छु, मैले त त्यही दिन जितेँ जुन दिन रविको सभापतित्वमा अब की बार बालेन सरकार भन्दै भएको चुनावमा बालेनको झन्डै 2/3 बहुमत आयो, जुन मेरो 20 वर्षको आन्दोलनभन्दा महत्त्वपूर्ण रह्यो राज्य। मैले चाहेको यो देशका जडसूत्रवादी शक्ति काङ्ग्रेस, एमाले, माओवादीहरू जसले लामो समयदेखि भ्रष्टाचार, अपराध, राष्ट्रघात र देशद्रोहलाई गति दिइरहेका थिए, नेपालै बेच्न खोजेका थिए, यो विरुद्ध यिनीहरूलाई सकाउनुपर्छ भनेर हिँडेको मनोज सापकोटा मैले नसके त के भयो र? मैले चालेको अभियानमा अन्ततगत बालेन शाहले फत्ते गरेर देखाए। आज सारा अपराधीहरू जेल जाँदैछन्। ती सबै अपराधी समूहका पात्रहरू र त्यो समूहहरू लगभग लगभग खारेजीको मार्गमा छन्, समाप्त भएका छन् र यो समाप्त गर्नु मात्रै नेपाली जनताले तपाईँलाई भोट दिएको होइनन्। अब यस्ता खालको अपराधी समूहहरू फेरि नजन्मिनको लागि तपाईँको कार्यकाल सफल बनाउनको लागि पनि तपाईँले राजा ल्याइदिनुहोस् है भनेर नेपाली जनताको ठुलो सङ्ख्यामा नेपाली जनताको अपेक्षा छ। बालेन शाह र रवि लामिछानेजीलाई म हार्दिक आग्रह गर्दछु, किनभने म फेरि यहाँबाट तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, 104 वर्षसम्म राणाहरूले आफैलाई राजा घोषणा गर्न सक्थे, उनीहरूले नफालेको राजा, उनीहरूले श्रीपाँचको सरकार भनेर राजालाई राजाकै हैसियतमा राखेको र आफूले श्री 3 बनेको। बीपी कोइरालाले अँगालेको राजा, मदन भण्डारीले अँगालेको राजा, उनीहरूले भन्दा उनीहरूभन्दा हामीले बढी त बुझेको छैन होला नि राजनीति। किन चाहिँ उनीहरूले राजा चाहिन्छ यो देशमा भने होलान्? राजा भएन भने देशै रहँदैन किन भने होलान् बीपी कोइरालाले, किन राणाहरूले भने होलान्, किन मदन भण्डारीले भने होलान्? यो कुरो बुझ्नुहोस् बालेन, रवि, तपाईँ दुवैजनालाई मेरो आग्रह छ। तपाईँलाई दुई तिहाई पुऱ्याउँछु भनेर ज्ञानेन्द्र शाहीले भनिसकेका छन् र यो तपाईँले अघि भनेको प्रश्न ज्ञानेन्द्र शाही र रवि लामिछानेको त्यो भेटमा सायद यस विषयमा गम्भीर छलफल भएको हुनुपर्छ र सकारात्मक कुरा आएकै कारणले ज्ञानेन्द्र शाहीले त्यो स्ट्याटस लेखेको हुनुपर्छ। हामी तत्त मुद्दामा एक छौँ भनेको छ नि। अब स्पष्ट रूपले यो कुरा उनले संसदको पहिलो सम्बोधनमा भनिसकेका छन्। सङ्घीयता खारेजी, राजासहितको प्रजातन्त्र, हिन्दू अधिराज्य, यसमा उनी सकारात्मक भएर उत्साहित हुँदै स्ट्याटस लेखेका छन् भने म ढुक्क छु र म विश्वस्त छु। चाँडै यो कुरा बुझेर रवि र बालेनले राजा ल्याउने कदम अगाडि चाल्नेछन् र यसको सङ्केत चाहिँ जस्तै सुदन गुरुङ नै राजावादी हुन् भन्ने कुरा बाहिर आउनु, किशोर नेपाल जस्तो पत्रकारले राजाको खास मान्छे हुन् सुदन गुरुङ भन्नु र सुदन गुरुङ यसरी एक्सनमा उत्रिनु, अनि असीम शाह जो स्पष्ट रूपले चाहियो चाहियो राजा चाहियो भन्ने मान्छे, उनी संविधान संशोधन मसौदा समितिको अध्यक्ष हुनु र प्रधानमन्त्री बालेन शाहको प्रमुख राजनीतिक सल्लाहकार हुनु, जसको विश्वासपात्रको रूपमा रवि लामिछानेको विश्वासपात्रको रूपमा पनि रहनु, यस विषयले कुनै न कुनै रूपले सङ्केत गर्छ र त्यस कारणले नै सरकारले पनि भ्रष्टाचार विरुद्धको गति अगाडि बढाएको हो जस्तो मलाई लाग्छ।
हस् मनीष सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय।